कस्तो राम्रो देखिरहेछ पछाडिको भ्यू। टिकट काट्नु पर्ने रहेछ, हामी जाँदैछौँ। कस्तो राम्रो देखेको छ। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। गाइज, आज चाहिँ लगभग एक महिना नि बढी भयो उहाँको बर्थडेको बेला बनाएको थियो भ्लग होइन कोठामा। त्यो भ्लग त मेरो लागि त लोदर रहेछ, लोदर।
क्या क्या बोला तूने?
त्यसपछि त मैले भ्लगै बनाउन पाइनँ होइन। अनि त्यही भएर आज म 1.5 महिनापछि भ्लग बनाउँदैछु है। अनि आज चाहिँ हामी कहाँ जान लाग्यो बुढो?
कहाँ जाने, कहाँ जाने?
यस्तो छ हेरे मान्छे।
बरालिँदै जाँदा जहाँ पुग्छ त्यहीँ जाने।
बरालिँदै जाँदा जहाँ पुग्छ त्यहीँ जाने। होइन, हामी चाहिँ आज सुवन जाने हो होइन। अनि उहाँको कपाल पनि काट्ने हो क्या। अब यता हेर्नु त, लास्टै गर्मी भयो अरे, यो कपालले पुरा घमरा आएको छ क्या यतातिर। त्यही भएर कपाल काट्ने भन्नुभयो, कपाल काट्ने। अनि त्यसपछि हामी सुवनमा चाहिँ लाइब्रेरी छ होइन, स्टारफिल्ड, हामी त्यहीँ जान्छौँ। अनि यो पिम्पल्स चाहिँ फेरि अब कतै जान्छु भनेदेखि टुक्लुक्क आइपुग्छ होइन। त्यत्रो 1-1.5 महिना भ्लग नबनाउँदासम्म नआएको पिम्पल्स अहिले आउनुपर्ने यसलाई। ल हेर्दै गर्नु होला भिडियो। गाइस, यस्तो दौडिनु पऱ्यो हामी त। अय्या, सानो सानो फ्यामिली भयो। अब हामी सुवनको लागि लाग्दैछौँ। कस्तो गर्मी। हेर्नु साथीहरू, म त यस्तो काली देखेको छु कि यति काली त म थिएन।
काली होइन, काली।
ल साथीहरू, हामी पुगेँ है त्यो कपाल काट्ने ठाउँमा। अब कतिको भिड छ है, शनिबार आइतबार त भिड नै हुँदो रहेछ यो ठाउँमा। त्यो देखाउँछु तपाईँहरूलाई, यही हो। ल हामीले चाहिँ 1 घन्टा कुरेर बल्ल पालो पाएको छौँ।
एक घन्टा भयो?
भयो नि। ल कपाल यस्तो छ होइन, अब कस्तो हुन्छ कपाल चिन्टे पारे।
चिन्टे हान्ने।
ल। ल हिरो देखेको छ, हिरो। मक्खै छ यार मान्छे त।
A few moments later.
Guys, अहिले चाहिँ हामी कहाँ पुग्यो रे बुढा?
ह्वासो स्टेसन।
ह्वासो स्टेसन। ह्वासो स्टेसनमा पुग्यो होइन। अब यहाँ चाहिँ अब हामी कहाँ जान्छौँ? स्टारफिल्ड है।
यस।
स्टारफिल्ड लाइब्रेरी छ होइन, यताको फेमस नयाँ नयाँ लाइब्रेरी हो होइन। हामी त्यहाँ जान्छौँ एकछिन, अनि त्यसपछि हामी माथि कहाँ जान्छौँ? त्यसपछि हामी कहाँ जान्छौँ रे?
सुवन ह्वासङ। सुवन ह्वासङ डाँडा।
ए ल, मलाई भन्न आएन कि त्यही भएर सोधेको हो गाइज। यस्तो छ, मान्छेहरू गर्मी भएर पङ्खा लिएर हिँडिरह हामीलाई। ए ल, यही हो जान लागेको चाहिँ। ल देखियो है त। यामा कस्तो खालको कुकुर हो यार यो त। लौ न। के गरे हो मुख यस्तो? हामी चाहिँ अहिले कहाँ हो लाइब्रेरी?
कता हो?
हेर्नु साथीहरू, मेरो गाइड हो उहाँ होइन। उहाँ पहिला नै आउनु भएको थियो है। अब उहाँले नै बाटो बिर्सिनु भयो, कहाँ छ लाइब्रेरी नै थाहा छैन भनेपछि मेरो के होला हालत भन्नुहोस् त।
बेइज्जत गर्ने होइन मेरो।
गाइड तपाईँ आउनु भएको हो कि होइन पहिला एकचोटि?
आउनु त आएको हो।
हो, यस्तो हुन्छ साथीहरू।
खोज्छु नि त, खोज्दैछु।
हँ? ल गाइज, यही हो जस्तो छ।
हो।
ए, यही हो अरे लाइब्रेरी। यही हो, ल ल, यही हेर्न आएको हो हामी चाहिँ है।
उबाट खिच्छु।
ल गाइज, फाइनली आइपुग्यो होइन। फाइनली हामी यो स्टार फिल्डमा यस्तो मोटो देखेको छ, ओ my God. हामी एकछिन यता माथि पनि जान्छु। मान्छे नराम्रो हो कि फोटो खिच्ने मान्छे नराम्रो हो साथीहरू? मेरो त फोटो राम्रै आएन,
यता यता।
अगाडि अगाडि गएछ। अब फोटो खिच्ने मान्छे नराम्रो हो कि म आफै नराम्रो हो के?
तस्बिर आफै बोल्छु।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
राम्रो कि नराम्रो?
राम्रै आउँदैन के, मलाई त कस्तो झ्याउ लाग्छ अनि। ए
के गर्छ यार?
ए धन्य लडेको। फेक स्माइल हो साथीहरू, यो चाहिँ जबरजस्ती हाँसेको हो।
के भन्छ
मेरो भिडियोमा नबस्ने, नबस्नु नि त अनि के भयो र? गाइज अब चाहिँ हामी यहाँबाट बिदा भयौँ। मेरो कपाल कस्तो उठेको के, राम्रो देख्ने कुरा होइन कि, हेर्नु न कस्तो दिङ्गो दिङ्गो उठेको छ, हेर्नु त।
भूत हो नि त, भूत।
भिडियोमा भएर मात्रै हो, अहिले भिडियो अन नभएको भए गोदाइ खाइसक्थ्यो मान्छेले। अब हामी कहाँ जाँदैछौँ बुढो?
सुवनको डाँडामा जाने भने हो।
सुवनको डाँडामा जान्छौँ हामी। ओहो मेरो कपाल। सुवनको डाँडामा जान्छौँ हामी होइन। ल गाइज, ल हामी पुगे है।
बुद्ध नि छेउमा।
त्यहाँ बुद्ध भगवान् नै देखिरहेको छु। ल गाइज, हामी चाहिँ यहाँ आएको हो। दिउँसोतिर भएको भए कस्तो दामी देख्थ्यो होला।
यतिखेर म त्यहाँ पुग्नुपर्ने,
हँ?
यतिखेर त्यहाँ पुगिसक्नुपर्ने
कहाँ?
माथि।
गाइज हामी चाहिँ यता आइपुगेको छौँ है। कस्तो राम्रो देखिरहेछ पछाडिको भ्यू। मलाई त किन हो चाइना चाइना भाइब्स पो आइरहेछ त।
अनि यहाँ चाहिँ टिकट काटेर जानुपर्ने रहेछ अरे होइन, म्युजियम रहेछ नि त यो। अनि त्यही भएर चाहिँ खै उहाँले त नजाने भन्नुहुन्छ, माथि डाँडामा जाने रे सिधै, यता म्युजियममा नगएर भन्नुहुन्छ। तर मलाई चाहिँ फेरि कस्तो जमजम लागिरहेछ कि। ल गाइज है, यो चाहिँ दुईजनाको चाहिँ 4000 वन रहेछ, सस्तै रहेछ। टिकट काट्नुपर्ने रहेछ। हामी जाँदैछौँ। कस्तो राम्रो देखेको छ बुढा, मलाई त कति राम्रो लागिरहेछ भने।
के हो ढोका चाहिँ बन्द भइसक्यो। राति भएर।
मेरो अनुहार कस्तो टल्किरहेको। ल गाइज, हामी जाँदैछौँ यताभित्र।
दामी देख्ने।
कस्तो राम्रो देखिरहेछ गाइज, यहीँ बसिराखौँ जस्तो। त्यही माथि म्युजिक यति राम्रो छ होइन, त्यही माथि म्युजिक यति ल तारिफ गरेको त गयो झन्।
कैसा लगा मेरा मजाक?
यस्तो दामी देखिरहेछ। यो दिउँसो झन् यस्तो राम्रो हुन्थ्यो है, तर बेलुका पनि मजा आइरहेछ। बेलुका नि राम्रो देखिरहेछ, एकदम मन आनन्द हुने होइन, शान्त हुने भनेको हेर्नु त कस्तो राम्रो। तर हामी जान्छौँ अब, यहाँ धेरै भुल्दैनौँ, हामी यताभित्र नै जान्छु। हामी चाहिँ यता त्यो माथिसम्म गएर चाहिँ फर्कियौँ है। अनि यता यो भित्र जान्छौँ अहिले। यहाँ चाहिँ सबै यस्तै रहेछ, यतापट्टि होइन यस्तो रहेछ गाइज, राम्रो देखिरहेछ आँखाले, मोबाइलमा पनि राम्रै आइरहेछ। अझ मोबाइलभन्दा राम्रो त आँखाले देखिरहेछ। ल है टाउको ठोकेला।
जसले मान्छेको टाउको ठोक्ने रहेछ।
कस्तो हाइटी भएको फिल भयो होला है तपाईँलाई। यो बेलुकातिर चाहिँ अब त्यही लाइटिङले गर्दा अलिकति डिफ्रेन्ट देख्दो रहेछ। अब के गरोस् त है, अब लाइटले त राम्रो देख्नु पऱ्यो नि होइन, नभए त केही त देख्दैन। फेरि दिउँसो भएको भए चाहिँ दामी हुन्थ्यो।
गर्मी त यति छ कि गाइज, अब के कुरा गर्ने है।
दिउँसो आउँछु अनि।
के भयो त अनि?
के हुन्थ्यो होला?
फोटो भिडियो राम्रो आएको भए त यत्तिकै नै गर्मी हुँदैन, शीतलै हुन्थ्यो।
दिउँसो आयो के हुन्थ्यो होला, मार्थ्यो होला मलाई।
किन मार्ने भएर भन्दैछु त, फोटो भिडियो आएको भए त शीतलै हुन्थ्यो नि।
भोलि पर्सि ल्याइदिउँला नि त, अलिक चिसो गर्मी सकेपछि 9 महिनातिर।
ओके। ल है, अब टाउको ठोकिन्छ है।
सेप्टेम्बर अक्टोबर, सेप्टेम्बर अक्टोबरतिर।
ल यति बेला चाहिँ अलिकति अग्लो भएको फिल हुन्छ होइन गाइज, टाउको ठोकिन सक्छ। ल ऊ त्यहाँ जाने हो, यहाँ पनि जान्छौँ हामी है एकचोटि। ठाउँ पो छ कि छैन जाने, फोटो खिचिरहेछ।
हो, बुढीको
अर्काको त त्यसरी ट्रेन्ड गरेर लिएर आउँदो रहेछ, खै आफ्नो त हुँदैन। गाइज अब हामी पनि फर्किनु पर्यो, माथि डाँडामा जाने भनेको कुरा नि गफै भयो होइन। अब एकदम रात नै परिसक्यो नि त, यता 9 बजिसक्यो। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ है। अनि भिडियो चाहिँ अब यति नै हुन्छ आज, खासै त्यति राम्रो भएन होला भिडियो, मलाई चाहिँ त्यस्तै लागेको छ होइन। तर पनि हेरिदिनु होला, धेरै पछि भिडियो लिएर आएको छु, त्यही भएर हेरिदिनु होला। र लास्टमा एकचोटि फेरि तपाईँहरूलाई त्यो अगाडिको घरमा लाइटिङ बलिरहेको होला होइन।
गएन है हामी।
ऊ त्यहाँ ए ऊ त्यहाँ नि रहेछ। ल साथीहरू रोक्नु रोक्नु, हामी भिडियो यहाँ रोक्दैन, अब एकछिनपछि ऊ त्यहाँ अगाडि पनि जान्छु।
एकताल जाउँ अनि।
ल गाइज है, हामी चाहिँ यही देखेर चाहिँ यता आएको थियौँ, अब हामी जान्छौँ। र अघि ए यो त अर्कै ठाउँ रहेछ फेरि। ए यो छुट्टै ठाउँ रहेछ, खै निस्किन्छौँ त भन्यो, फेरि नयाँ नयाँ ठाउँहरू देख्छ। यतिकै अड्किरहेको छ साथीहरू, यसो घुमेर निस्किन्छु। ल गाइज है, निस्किन्छु भन्छु है, के के देख्छ फेरि यहाँ छुट्टै रहेछ यो। यहाँ पनि एकछिन जान्छु। वाउ, ए यस्तो राम्रो ठाउँ छोडेर जान लागेको रहेछ नि त, हामी त नहेरिकन जान लागेको रहेछ। यिनीहरूको पहिलाको राजाहरूको don't go up अरे, माथि नजानु भनेको छ। भिडियो चाहिँ गर्न पाउँछ होला, गरिरहेको छु मैले। ल अलिक जुम गरेर देखाइदिउँ न। ल
यिनीहरूको त हाम्रो त उसँग मिल्छ क्या शेर्पाहरूसँग।
ल गाइज, अब चाहिँ हामी साँच्चीकै निस्केकै हो है। अब चाहिँ निस्किन्छु होइन, यो तपाईँहरूलाई फेरि एकचोटि देखाइदिउँ भनेर मात्रै हो। त्यहाँ त हेरिराख्न मन लाग्ने छ कि, त्यो छोडेर जान मन नलाग्ने छ, यस्तो दामी देखिरहेछ। अब चाहिँ हामी जान्छु, हामीलाई फेरि गाडी नै पाउँदैन, गाह्रो हुन्छ, हामी जान्छौँ गाइज। अब यहाँ टक्क जुन पनि लागिरहेछ। ल अब यति भन्दै हाम्रो भिडियो पनि यहीँ सकिन्छ र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै thank you छ भन्दै हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ। Bye bye, thank you for watching till the end.